यति भन्दा भन्दै पनि तपाईँको समयमा उनीहरूलाई चाहिँ उचित उपयुक्त ठाउँमा चाहिँ पुनर्स्थापित नगर्दा यो घटना घटेको छ। त्यस कारणले गर्दा यो चाहिँ कृत्रिम मानवीय संरचना निर्माणको कारणले यो घटना घटेको छ। हाम्रो आँखाले त्यो देख्छ। कम्युनिटी बेस अर्गनाइजेसनको हिसाबले हेर्दाखेरि, तामाङ घेदुङको नजरमा हेर्दाखेरि को हो त्यो कम्पनी सञ्चालकहरू, उनीहरूले यो घटनाबाट पीडित भएकोहरूलाई के हिसाबले हेर्ने, के हिसाबले लिने, कुन हिसाबले उनीहरूलाई मलमपट्टि लगाउने त्यो सोच्नु पर्यो। र राज्य जो कि विगतमा पुनर्निर्माण प्राधिकरणले पनि यो बस्ती जोखिममा छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ सुनाइ गरेका छैन, किन अटेर गर्यो?
नेतृत्व गरिरहनु भएको व्यक्तित्वको हिसाबले हेर्नु हुँदाखेरि चाहिँ किन चाहिँ त्यहाँ व्यवस्था गर्यो होला जस्तो लाग्छ तपाईँले आफैले मूल्याङ्कन गर्दाखेरि?
यो सबै नाफाको चलखेल हो, यो कमिसनको चलखेल हो। स्थानीय जो पीडित मान्छे हो, पीडित जो बस्तीका मान्छे हो, तिनीहरूसँग चाहिँ सरोकार राख्नुपर्छ कि पर्दैन? यो नेपाल राज्य पक्ष भनेको त ILO 169 को पक्षधर राष्ट्र हो त। यो चाहिँ आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र घोषणा पत्र पक्षधर हो त। कि यहाँ भनिन्छ मान्छेहरू यो चाहिँ प्राकृतिक विपत्ति हो, त्योभन्दा मुनि तल जुन ब्रह्माणी नदी भन्दो रहेछ, तामाङ भाषामा त्यसलाई रागपाल गान्धी भन्दो रहेछ, त्यो रागपाल गान्धीमा अहिले पनि दर्जनौँ हाइड्रो पावरहरू छ। त्यहाँ स्थानीय जनताले अवरोध गर्दा गर्दै तपाईँको त्यहाँ चाहिँ उनीहरूले त्यो हाइड्रो पावरहरू सुरुङहरू खनिदिएको छ, ब्लास्टिङहरू गरिदिएको छ। भूकम्पले भन्दा ठुलो पराकम्पन त्यो ब्लास्टिङबाट भएको छ। त्यस कारणले गर्दा महत्त्वपूर्ण जिम्मेवारी त्यसले हेर्नुपर्छ कि पर्दैन? ती हाइड्रो कम्पनीहरू को हुन्? त्यहाँ स्थानीयदेखि केन्द्रसम्म ठुल्ठुला नेताहरूको पहुँच, त्यहाँ चाहिँ मिलोमतोमा त्यो पावरहरू, हाइड्रो पावरहरू सञ्चालन भइरहेका छन्। स्थानीयले भनेको कुरा हामीले सुन्यौँ नि त्यहाँ, यो चाहिँ कि बन्द गर्नुपर्छ कि हामीलाई अर्को ठाउँमा सार, नभए हामीलाई मार्दै भनेको छ। यो कति दुःखदायी कुरा छ हेर्नुहोस् त।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ नेपाल तामाङ घेदुङको सङ्घीय अध्यक्ष हुनुहुन्छ मोहन गोले। केही जिज्ञासामा कुरा गर्नेछौँ। उहाँहरूले यो जुन सङ्कलन गर्नुभएको रकम चाहिँ आज लिदीवासी, यो जुन लिदी पीडित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आज बाँडिसक्नु भएको छ र केही जिज्ञासाहरूमा कुराकानी गर्नेछौँ। स्वागत छ लसो फ्याफुल्ला।
फ्याफुल्ला।
आज चाहिँ यहाँ तपाईँहरू अस्थायी बस्ती जुन बाँसखर्कमै आइपुग्नु भएको छ होइन, घेदुङको लगायत आइटिसीको मेम्बरहरू आइपुग्नु भएको छ। यहाँहरूले ठ्याक्कै देख्नुभएको समस्या चाहिँ के देख्नुभयो यहाँ आफैले यहीँ आएर बुझ्दाखेरि र हेर्दाखेरि?
हेर्ने समस्या खास गरी दुई खाले समस्या देखिन्छ, एउटा तात्कालिक समस्या र अर्को दीर्घकालीन समस्या। अब तात्कालिक समस्याको रूपमा जुन उहाँहरूको घर पुरियो, मानवीय रूपमा आफ्नो परिवारजन गुमाउनु भयो, त्यस हिसाबले उहाँहरूको धन सम्पत्ति सबै गुमिसकेपछि उहाँहरूलाई घाँसको समस्या थियो, बास बस्ने व्यवस्थाको समस्या थियो। त्यो हिसाबले सबै सङ्घ संस्थाहरूले हामीले पनि सहयोग उपलब्ध गरायौँ होइन, विभिन्न देश विदेशबाट सहयोग जुट्यो र तत्कालीन समस्या करिब करिब हल हुने प्रक्रियामा छ, त्यो क्रममा छ। उहाँहरू अहिले लिदीबाट यो बाँसखर्कमा आएर बस्नु भएको छ, दुःख एकदम कष्टकर जीवन बिताउनु भएको छ। र अब दीर्घकालीन रूपले यसलाई सोच्नुपर्छ। दीर्घकालीन समस्या चाहिँ के हो भन्दाखेरि अब उहाँहरूको स्थायी रूपले बस्ने के हो त, त्यसको व्यवस्था राज्यको जिम्मेवारीमा आउँछ। त्यो हामी जस्तो सङ्घ संस्थाले गर्न सक्दैनौँ, हामीले पहल गर्ने मात्रै हौँ। अब कतिपय अनाथ बच्चाहरू हुनुहुन्छ, उहाँको अभिभावकहरू घुमेको छ, कतिपय काम गर्ने मान्छेहरू गुम्दाखेरि त्यो परिवारले भोलि गएर भरण पोषण कसरी गर्ने भन्ने समस्याहरू छन्। त्यस कारणले गर्दा यी दीर्घकालीन समस्याहरू, अब बच्चाहरूको पढाइ लेखाइका कुराहरू पर्न आउलान्, त्यो खालको दीर्घकालीन समस्याको लागि राज्य पक्ष जिम्मेवार हुनुपर्छ। प्रदेश, सङ्घ, स्थानीय सरकार छ अहिले, तिनै तहको सरकारले त्यो पक्षमा एकदमै महत्त्व दिएर काम गर्नुपर्छ भन्ने लागेको छ।
जस्तो दीर्घकालीन समस्याको कुरा गर्नुभयो, अहिले अल्पकालीन हिसाबले हेर्दाखेरि यहाँ अस्थायी रूपमा बसिरहनु भएको छ होइन। दीर्घकालीन हिसाबले समस्याहरू समाधान गर्नेतर्फ चाहिँ हाम्रो तामाङ घेदुङ लगायत अन्तर्राष्ट्रिय तामाङ परिषदहरूको चाहिँ केही भूमिका रहन्छ कि रहँदैन?
होइन, एकदमै हामीले त्यो विषयमा विदेश स्थित विभिन्न तामाङ सङ्घ संस्थाको अध्यक्षज्यूहरूसँग म आफैले पनि कुरा गरिराखेको छु र अन्तर्राष्ट्रिय तामाङ परिषदको तर्फबाट पनि त्यो खालको कुराकानी भइराखेको छ। तर सामाजिक संस्थाले व्यक्ति व्यक्तिलाई कलेक्सन गरेर उठाएको पैसाले कति हदसम्म दीर्घकालीन समस्यालाई सम्बोधन गर्न सक्ला भन्ने प्रश्न छ र त्यो प्रश्नको सबै हिसाबले हल गर्न सम्भवतः हामी जस्तो सामाजिक संस्थाले उठाएको पैसाले पुग्छ जस्तो मलाई लाग्दैन। केही त गरौँला है, केही त गरौँला, तर त्यसले पुग्दैन। त्यसलाई राज्यले नै पहल लिनुपर्छ। राज्यलाई झकझक्याउनको निम्ति हामी जस्तो सामाजिक संस्थाहरू निरन्तर लागि पर्नेछौँ।
जस्तो यो लिदीमा चाहिँ एउटा ठुलो तामाङ समुदाय बसोबास गर्नुहुन्थ्यो होइन, त्यहाँ चाहिँ एक हिसाबले तपाईँको सांस्कृतिक हिसाबले र परम्परागत रूपमा पनि त्यहाँ एउटा महत्त्वपूर्ण धार्मिक स्थलहरू पनि थियो होला होइन, अथवा यो एकदमै पुरानो चाहिँ यो बस्ती रहेको छ तामाङ बस्ती, जुन चाहिँ अहिले उजाडिएको छ होइन। यो हिसाबले पनि एउटा तामाङ बस्ती त्यहाँको एउटा चाहिँ अब पुरानो त्यहाँ केही धार्मिक स्तम्भहरू केही होला होइन, तामाङहरूको केही उहरू होला, त्यो नष्ट भएको छ एक हिसाबले। यो नष्ट हुनुमा कसको चाहिँ यो भनौँ न बढी जिम्मेवारी देख्नुहुन्छ तपाईँले?
त्यसलाई अहिले धेरैले बाहिर जुन प्रचारमा ल्याइएको छ सामाजिक सञ्जालको माध्यमबाट, विभिन्न मिडिया मार्फत, तर हामी कम्युनिटी बेस्ड अर्गनाइजेसनको आँखाले हेर्दाखेरि त्यो देख्दैनौँ कि यहाँ भनिन्छ मान्छेहरू यो चाहिँ प्राकृतिक विपत्ति हो। 2072 सालमा भूकम्प गएको थियो, भूकम्पले घर गाउँमाथि केही चर्किएको थियो, त्यो चर्किएको कारणले अहिले पहिरो गयो भनिएको छ। तर त्यो महत्त्वपूर्ण कुरो होइन। त्योभन्दा मुनि तल जुन ब्रह्माडी नदी भन्दो रहेछ, तामाङ भाषामा त्यसलाई रागपाल गान्धी भन्दो रहेछ, त्यो रागपाल गान्धीमा अहिले पनि दर्जनौँ हाइड्रो पावरहरू छ। त्यहाँ स्थानीय जनताले अवरोध गर्दा गर्दै तपाईँको त्यहाँ चाहिँ उनीहरूले त्यो हाइड्रो पावरहरू सुरुङहरू खनिदिएको छ, ब्लास्टिङहरू गरिदिएको छ। भूकम्पले भन्दा ठुलो पराकम्पन त्यो ब्लास्टिङबाट भएको छ। त्यस कारणले गर्दा महत्त्वपूर्ण जिम्मेवारी त्यसले हेर्नुपर्छ कि पर्दैन? ती हाइड्रो कम्पनीहरू को हुन्? त्यहाँ स्थानीयदेखि केन्द्रसम्म ठुल्ठुला नेताहरूको पहुँच, त्यहाँ चाहिँ मिलोमतोमा त्यो पावरहरू, हाइड्रो पावरहरू सञ्चालन भइरहेका छन्। स्थानीयले भनेको कुरा हामीले सुन्यौँ नि त्यहाँ, यो चाहिँ कि बन्द गर्नुपर्छ कि हामीलाई अर्को ठाउँमा सार, नभए हामीलाई मार्दै भनेको छ। यो कति दुःखदायी कुरा छ हेर्नुहोस् त। यति भन्दा भन्दै पनि तपाईँको समयमा उनीहरूलाई चाहिँ उचित उपयुक्त ठाउँमा चाहिँ पुनर्स्थापित नगर्दा यो घटना घटेको छ। त्यस कारणले गर्दा यो चाहिँ कृत्रिम मानवीय संरचना निर्माणको कारणले यो घटना घटेको छ। हाम्रो आँखाले त्यो देख्छ। कम्युनिटी बेस अर्गनाइजेसनको हिसाबले हेर्दाखेरि, तामाङ घेदुङको नजरमा हेर्दाखेरि, र यो को त्यो कम्पनी सञ्चालकहरू उनीहरूले यो घटनाबाट पीडित भएकोहरूलाई के हिसाबले हेर्ने, के हिसाबले लिने, कुन हिसाबले उनीहरूलाई मलमपट्टि लगाउने त्यो सोच्नु पर्यो। र राज्य जो कि विगतमा पुनर्निर्माण प्राधिकरणले पनि यो बस्ती जोखिममा छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ सुनाइ गरेका छैन, किन अटेर गर्यो? त्यसको कारणले आज यो घटना घटेको छ। त्यस कारणले गर्दा यो विषयमा तत्काल सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई लाग्यो।
किन गर्यो होला जस्तो लाग्छ उहाँहरूले? जस्तो होइन त्यो ठाउँमा जिम्मेवारी नदिनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले? एउटा नेपाल तामाङ घेदुङकै चाहिँ तपाईँ होइन एउटा अग्रज हुनुहुन्छ, त्यसलाई चाहिँ नेतृत्व गरिरहनु भएको व्यक्तित्वको हिसाबले हेर्नु हुँदाखेरि चाहिँ किन चाहिँ त्यहाँ व्यवस्था गर्यो होला जस्तो लाग्छ तपाईँले आफैले मूल्याङ्कन गर्दाखेरि?
यो सबै नाफाको चलखेल हो, यो कमिसनको चलखेल हो। कमिसनको चलखेलमा, नाफाको चलखेलमा करोडौँ अरबौँ कमाउने धन्दामा केही मान्छेहरू बिके, केही दलालहरू लागे। त्यस कारणले गर्दाखेरि त्यस खालका कम्पनीहरू बस्तीलाई जोखिममा पारेर कि तपाईँको EIA गर्नुपर्छ, वातावरण परीक्षण गर्नुपर्ने खालका कुराहरू उनीहरूले त्यहाँको स्थानीय व्यक्तिहरू जो पीडामा पर्ने छन् मान्छेहरू, तिनीहरूलाई जानकारी गराएको छैन, कागजी रूपमा केही तयार गरेका छन्। जिल्ला जिल्लामा बसेर केही मान्छेहरूलाई प्रतिनिधिमूलक हिसाबले त्यस खालको कागजहरू तयार गरेर पेश गरेको कुरा सुन्नमा आइरहेको छ। त्यसरी हुँदैन। स्थानीय जो पीडित मान्छे हो, पीडित जो बस्तीका मान्छे हो, तिनीहरूसँग चाहिँ सरोकार राख्नुपर्छ कि पर्दैन? यो नेपाल राज्य पक्ष भनेको त ILO 169 को पक्षधर राष्ट्र हो त। यो चाहिँ आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र घोषणा पत्र पक्षधर हो त। यहाँ आदिवासी जनजातिलाई त्यो ठाउँमा कुनै पनि उद्योग धन्दा सञ्चालन गर्नुभन्दा पहिला उनीहरूको पूर्व सुसूचित सहमतिको हकको त्यहाँ कार्यान्वयनको गर्नुपर्छ कि पर्दैन? उनीहरूलाई सोधिनुपर्छ कि पर्दैन? उनीहरूलाई जानकारी दिनुपर्छ कि पर्दैन? त्यो खालको कामहरू गरिएको छैन। त्यस कारणले गर्दा पहुँच पुगेनन्, बोल्न सकेनन् गाउँका मान्छेहरूले भनेर उनीहरूलाई यो किसिमको मानवीय विपत्ति आउने जुन सिर्जना गरेको छ, यो सरासर ती व्यक्तिहरू, ती निकायहरू, ती तहहरू जो जो हो तिनले गरेको छ। तिनले धेर थोर आफ्नो ठाउँबाट जिम्मा लिनुपर्छ यो पीडित समुदायको।
एक हिसाबले पीडित समुदायलाई हेर्दाखेरि उहाँहरू शैक्षिक रूपमा पनि अलिकति कमजोरै देखिन्छ हामीले होइन, र सबैले त्यो हिसाबले नै हेरिरहनु भएको छ उहाँहरूलाई। र उहाँहरूले जुन हिसाबले चाहिँ आवाजहरू उठाउन खोज्नु भएको छ त्यो आवाजहरू पक्कै पनि उहाँहरूको हिसाबले यो पुरा हुँदैन होला होइन। यसमा अब नेपाल तामाङ घेदुङको चाहिँ उहाँहरूलाई सुसूचित गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ एक हिसाबले अगाडि बढाएर कसरी उहाँहरूको जुन पाउनुपर्ने अधिकारहरू अझै पाउनुपर्ने अधिकारहरू अझै छ उहाँहरूको होइन, पाउनुपर्ने यो स्टेप बाई स्टेज उहाँहरूले पाउनुपर्छ होला, त्यो कुराहरूमा तपाईँहरूको चाहिँ भूमिका के रहन्छ?
मैले अघि पनि भने, अहिले त अब विशेष गरी यो कोभिड-19 को कारणले स्थानीय समुदायलाई भेला जम्मा गरेर धेरै हदसम्म यो कुराहरूको विषयमा सुसूचित गराउने अवस्थाहरू त छैन। तथापि हामीले यहाँको जनप्रतिनिधिसँग छलफल गरिरहेका छौँ, स्थानीय घेदुङको सङ्गठनहरूसँग छलफल गरिरहेका छौँ, अन्तर्राष्ट्रिय तामाङ परिषदसँग कोअर्डिनेसन गरेका छौँ, विदेशी स्थित तामाङ सङ्घ संस्थाहरूसँग हामी छलफल गरिराखेका छौँ। यसलाई अब कुन रूपले अगाडि बढाउने, तत्कालीन रूपको समस्या समाधानमा केही सहयोग पुगोस् भनेर अहिले हामी राहत वितरणसम्म आइपुगेका छौँ, हस्तान्तरणसम्म आइपुगेका छौँ र यस पछाडि लगतै हामी फेरि बैठकहरू बसेर यसलाई के गर्नुपर्छ, कसरी जानुपर्छ, संस्थागत निर्णय गरेर सङ्घीय सरकारलाई कुन ढङ्गले झकझकाउनुपर्छ, प्रदेशलाई कसरी झकझकाउनु पर्ने हो, के गर्नुपर्ने हो, त्यो विषयमा हामी निर्णय गरेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद समयको लागि।
यहाँले पनि मेरो कुराहरू जुन राख्ने मौका दिनुभयो, यहाँको जन्मभूमि पोस्टलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।